होइन, उत्सव हो नि त, उत्सवमा त उत्सव
अब त्यो समय आउँछ नि त दाइ।
हो। हनिमुन त मनाउनु भयो नि,
अब हनिमुन त मनाइहाल्छ नि,
कहाँ जानुभयो?
बेडमा घरमा।
होइन, कोही त थाइल्यान्ड पुग्छन् अरे।
अब टिकट काट्ने, अब पैसा दिनु न, म घुमेर आइहाल्छु नि, हनिमुन मनाएर आइहाल्छु नि थाइल्यान्डतिर गएर।
त्यस्ती नभए पनि ठिकै छ, बाहिर नगए पनि अब प्रसिद्ध ठाउँ पोखरा अथवा
हे आफ्नो घर जस्तो प्रसिद्ध हो कि के रे त्यो भनेको अरू के, आफ्नै घर ठिक हो।
हनिमुन घरमै मनाउनु भयो त्यसो यसको मतलब। विवाह गरेको अलिकति तपाईँले त अनुभव सुनाइदिनुहुन्छ होला नि त।
अब तपाईँहरू अनुभवी मान्छे, बरु तपाईँहरू मलाई यहाँ जानकारी गराउनुहोस् न आज मिडिया मार्फत।
ट्याटो त विवाह गर्नुभन्दा पहिला सोख थियो, ट्याटो सेटो खोप्नु भयो। अब विवाहपछि पनि ट्याटो खोप्नु होला कि नखोप्नु होला?
खोप्ने, तर अब बुढाबुढीको सेम एउटा ठाउँमा चाहिँ बनाउनु पर्ने छ ट्याटो। सेम सेम ट्याटो,
के भन्छ, बोल्न नजाने कि सुन्न नजानेको हामीले भने।
मतलब जस्तै कपल्स ट्याटो हुन्छ नि त, जस्तै बिहे गरिसक्यो अब जस्तै अब बुढाबुढीले ट्याटो बनाउँदाखेरि सेम डिजाइनको बुढाबुढीले बनाउने भनेको क्या।
ए, म त बुढाबुढीको एउटा ठाउँमा भन्नुभयो र
जस्तै एक ठाउँमा जहाँ बनाए पनि सेम होइन ट्याटो चाहिँ बनाउने भन्न खोजेको, तपाईँले नै उल्टा बुझेको हो।
भन्न तपाईँले उल्टा भन्नुभयो, दर्शकले आफै भन्छन् के भन्नुभयो भन्ने कुरा पछि सुनाउँला।
होइन, तपाईँले उल्टा बुझे, तपाईँले उल्टो बुझ्यो। बुहारी हुँदा पनि मैले बुहारीको व्यवहार पाएको छुइनँ, छोरीको व्यवहार पाएको छु, छोरी जस्तो भएर बस्न पाएको छु। अब त्यो सिन्दुर पोते भनेको त होइन लगाइहाल्छ नि, आज किन लगाएन भनेर
माया दाईले मिडियामा किन बुढा देखाउनुहुन्न?
त्यत्रो टिकटकभरि देखाइरहेको छु त। अनि
अनि यसरी कसै गफ त गर्न मिल्छ नि त होइन?
अब ठिक छ, टेन्सन नगर्नु, ठुलो पार्टी भोज भत्यार गर्दाखेरि मेरो बुढा र म सँगै तपाईँलाई क्यामेरा ठडाउँदै रातिसम्म तपाईँलाई बिहेमा
कहिले हामीले त्यस्तो भिडियो चाहिँ खिच्दैनौँ है।
बिहेमा क्या बिहेमा
रातिसम्म भन्नुहुन्छ त,
हे तेरिका। अनि बिहानदेखि रातसम्म रातभरि पार्टी हुँदैन तपाईँलाई, बिहानदेखि रातभरि तपाईँ पुरै क्यामेरा इन्टरभ्यू लिँदै बस्नु भने नि
रातभरि पनि इन्टरभ्यू कसरी हुन्छ हौ? के भने तपाईँ?
क्लिप लिनु परेन भने। जस्तै अब कसैले खाना खाइरहेको हुन्छ, कति बेला मेकअप गरिरहेको हुन्छ, कति बेला त्यहाँ सात फन्को घुमिरह होला, कति बेला टिका लगाइरह होला,
अब त्योभन्दा अगाडि नजानुहोस् है तपाईँ सीमा नाग्दै हुनुहुन्छ।
त्यो तपाईँले गलत बोल्दै हुनुहुन्छ।
पुग्नु
अरे एकै कतिचोटि 5 वर्ष भनेर भन्नुहुन्छ यार,
होइन, त्यो उतार चढावमा तपाईँले पनि कतै प्रेम त गर्नु भएको थिएन नि भन्नु खोजेको कुरा के
त्यो गरेको भए त तपाईँहरू यहाँ यत्रो भयो आउनु लागेको देख्थ्यो होला नि त।
थिएन?
अनि
त्यो मन लाग्दैन थियो
कस्तो मन लाग्दैन थियो भने
होइन? प्रेम एउटा मान्छे त एउटा एकले अर्काको बिना सहारा त बाँच्न सक्दैन नि त, होइन? जो
अब बाँच्यो त, हामी त बाँचिरहेछ त,
धोका पाइसकेपछि पनि जस अर्कै अन्त्य मन चाहिँ कहिले पनि गएन भन्नु खोज्छु हो।
गएन, आफ्नो कामतिर ध्यान थियो, आफ्नो काम गरे।
त्यो भन्नु न त तपाईँले, रिसाउनै पर्छ त, झगडै गर्नुपर्छ त जहिले।
होइन, तपाईँले नि के के क्वेसन गर्छ अनि
राम्रै क्वेसन गरिराखेको छु त राम्रै लजिक दिनु न तपाईँ। झगडै गर्न त आइया होइन त तपाईँसँग हामी। तपाईँका कुरा, तपाईँका कथा, तपाईँका व्यथाले पनि कसैले शिक्षा मिलोस् त्यो गर्न चाहन्छौँ, कुराकानी गर्न चाहन्छौँ क्या। भलै अलिकति रमाइला हुन्छन् होला, ठट्टा कुराकानी हुन्छ होला, हो किन भन्नु त? आफ्नो प्रेमीलाई कसैले पनि छोड्न चाहँदैन रहेछ, 5-5 वर्षको पर्खाइमा पनि फेरि पूर्ण प्राप्ति गर्दो रहेछ प्रेमी भन्न खालको कुरा हो नि त यो त।
हो अनि त्यो त हो।
थर पनि चेन्ज भयो, अब त बदलियो होइन?
हो, मलाई त त्यस्तो अनुभवै भइरहेको छैन। हो
Hello, are you comedy me?
होइन,
थर बदलियो, घर बदलियो अब मायाको, र पनि त्यस्तो फिलिङ्स त भएको छैन।
त्यस्तो फिलै भएको छैन मलाई।
श्रीमान यतै हो, सँगै बिजनेस गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, के छ?
उहाँ अब आफ्नै अब गर्नुहुन्छ, म यता आफ्नो गरिरहेको छु। अब त्यही हो, जे गरे नि अब मिलेर गर्ने। मलाई नराम्रो सोचले हेर्ने, अलिकति मनमा केही यति पनि स्वार्थ बोकेको व्यक्तिहरूले चाहिँ मैले बिहे गरेँ भन्ने थाहा पाउन बित्तिकै, भिडियोहरू देख्न बित्तिकै उहाँहरू मेरो लाइफमा जोडिनु भएको छैन।
किन नि
अब त्यो उहाँहरूलाई थाहा होला। कतिपय चाहिँ त्यस्तो व्यवहार पनि पाएँ
विवाह गरिसकेपछि तपाईँको लाइफमा आउन चाहनु भएन
टिकटक लाइफमा, कतिपय मेरै
कि? मायाप्रति केही आशा राख्ने मान्छे थिए र
त्यस्तो त मलाई कहिल्यै ऊ भएन, थाहा भएन।
चट्टै छोडे तपाईँलाई?
आउनै छोड्नु भयो, कति धेरैजना हुनुहुन्छ, तर कतिपय त अब आफ्नो काम व्यस्तताले गर्दा बिजी भएर पनि होला, कतिपय चाहिँ आएर पनि नबोली लाइफबाट भ्याट गइदिने क्या।
माया जहिले पनि कटुमा बस्छ, यो मान्छे सधैँ यस्तै कटुमा बस्ने हो कि भन्ने कुरा गर्दै गर्दाखेरि विवाहमा पनि तपाईँले त कटुमै विवाह गरे भन्नुभएको थियो नि, हो र?
हो
दुलैको पहिरनमा हुनुभयो नि तपाईँ?
होइन, त्यहाँनिर होइन यस्तो हो। मैले चाहिँ फर्स्टमा अब के थियो भन्दाखेरि सुरुवाल कुर्ता लगाएको थियो, अनि मलाई चाहिँ अर्को लुगा चेन्ज गर भन्नुभएको थियो। अनि मैले भने अब सबै फोहोर भएको छ भने, धोएको थिइनँ। अनि हुँदै यही लुगा पनि ठिक छ भने म सुरुवाल कुर्तामा, अनि मेरो बुढा चाहिँ हाफ कटुमा, ठ्याक्कै उल्टो भइदियो। म हाफ कटुमा बिहे गर्छु भनेको थिएँ, बुढालाई हाफ कटुमा राखिदिएँ, म सुरुवाल कुर्तामा आइदिएँ।
सधैँ कट्टुमा बस्ने, कट्टुमा हिँड्ने माया त्यो दिन सुरुवाल कुर्ता सुरुवाल लाउँदै गर्दा अप्ठ्यारो फिल भयो कि भएन त?
नाइ, त्यस्तो भएन।
तपाईँलाई अप्ठ्यारो हुन्छ, अप्ठ्यारो लाग्छ भन्नुभएको थियो नि त पहिला त।
होइन,
म त यही इजी लाग्छ, यही लगाउँछु जहिले पनि बच्चैदेखि यही लगाएको भन्नुभएको थियो।
त्यो त हो हुन त, तर अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। अलि कस्तो
आजसम्म साडी लगाएको छ कि छैन?
साडी लगाउनु त जान्दैन हो भने पोहोर साल परार साल तिजमा बहिनीहरू लगाइदिएको थियो, त्यो पनि रेल लिएर एकातिर त्यो साडी नै उ गर्न जान्दैन, म लगाउनै आउँदैन।
लुङ्गी त लाउन आउँछ होला,
लुङ्गी त के छ र, त्यो बान्ने त हो।
पटुका कस्नुहुन्छ कि हुन्न? चौबन्दी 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 चौबन्दी।
ए त्यस्तो त म लगाउन जान्दैन क्या, त्यो म त्यो आउँदैन मलाई।
तपाईँको फ्यान फलोवर्सहरूले त टिपिकल ड्रेसमा सजिएको देख्न चाहन्छन् रे क्या मायालाई।
अब त्यो मेरो बिहेमा
अब बिहे त गरिसक्नुभयो त, कतिचोटि बिहे गर्नु
अब भोज गर्ने बेला क्या, भोज गर्ने बेला, भोज पार्टी।
हो? त्यसो भन्नु नि त, अर्को बिहेमा भन्नुहुन्छ। बिहे कतिचोटि गर्नुहुन्छ तपाईँले?
अब एउटै मान्छेसँग गर्ने नि, 100चोटि गर्नु पऱ्यो नि, गरिदिने नि, तर एउटैसँग गरिदिने। आज सल्लाह त गर्नु पऱ्यो, आज सल्लाह गर्छ नि होइन होइन अर्को होइन, आज भेटेर सल्लाह गरौँ, पछि भनौँ
आज सल्लाह गरौँ, फोन गरौँ, यतिखेर सोध्न सक्नुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ। बनाउनु त बनाउने हो नि,
बनाउला नि पछि।
बनाउला कि बनाउने हो?
ए बनाऊ, पछि बनाउने।
त्यसो भन्नु नि त, कहिले भन्नु, कहिले त?
ह्याट तेरिका, बिहे गर्नु मलाई हतार छैन, तपाईँलाई चाहिँ के को हतार हो जे कुरा पनि।
अहिलेको विवाह होइन नि त, 5-6 वर्ष पहिलादेखिको विवाह हो नि त तपाईँहरू त, अनि पुरानै भइसक्नु भयो त। योजना अब कहिले बनाउने भने क्या?
बनाउने अब
यतिखेर त भान्डाकुण्डो ठुलै हुने बेला भइसक्यो हो, र पनि अझसम्म छैन।
हुन्छ।
योजना त बनाउनु भएको होला नि त भन्ने कुरा त स्वतः प्रश्न आउँछ नि।
अब के भन्नु, अब भिडियो हेरेर गाली नगर्नु होइन, जस्तो क्वेसन गरे हो त्यस्तै एन्सर दिएको हो। लास्टमा आएर मलाई घोर बेजत हाने, जति गाली गर्छ डिबी दाइलाई गर्नु मलाई
मलाई अन्तिममा त्यो ऊ भने त को हुन् रे?
डिबी बुढा थोकी।
त्यतिखेर हामीसँग मसाजवाली भनेर चिनिने ह्याप्पी हेल्थ स्पाकी सञ्चालिका माया डाङ्गी हुनुहुन्छ। माया डाङ्गीले माया प्रेम गाँसेर त्यो माया प्रेम वैवाहिक सम्बन्धमा गाँसिएको अवस्था छ।
हे
म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते अनि स्वागत छ यहाँलाई। नमस्ते। किन के भयो तपाईँलाई आज त नमस्ते गराउनु गाह्रो मान्नुभयो त?
कस्तो गाह्रो नमस्ते भनेको नि त
विवाह गर्नुभयो भन्ने खालको बजारमा हल्ला आएको छ नि, के हो?
हो।
अनि यस्तो सेलिब्रेटी मान्छे, हजारौँ लाखौँ लाखौँ फ्यान फलोवर्सहरू छन्, कमसेकम फ्यान फलोवर्सहरूलाई थाहा दिनुपर्ने हुँदैन भने।
को हो सेलिब्रेटी? थाहा दिए त हो नि, त्यत्रो भिडियो हालेको छु त, अब त्योभन्दा कति थाहा दिनु?
अनि कहाँ गर्नुभयो विवाह चाहिँ? गाउँमै गर्नुभयो कि काठमाडौँमै?
गाउँमा
गाउँमा जानुभयो? भोज भतेर
केही नै
विवाह भनेर मृत्यु, विवाह, जन्म भनेको जीवनमा एकैचोटि हुन्छ नि होइन?
पछि गर्ने। अनि के बिहे भन्दैमा के भोजै खुवाउनु पर्छ भन्ने छ र भने?
अनि भोजै खुवाउनुपर्छ भन्दा पनि अब गाउँठाउँमा चलिचलन अनुसार त हामीलाई नबोलाउनुहोस्, केही छैन, तर आफन्तहरूलाई त खुवाउनुपर्छ होला नि त।
होइन, समय अब यस्तो हो नि त, बुढाबुढी भएपछि किन चाहियो? अब बिहे गर्ने भनेकै बुढाबुढीले हो। अब त्यो लाउने के सिन्दुर माला पोते भयो, लगाइसक्यो, बिहे पनि सक्यो, अब भयो भोजको कुरा। अब त्यो पछि खुवाउला बिस्तारै बोलाउँछु, टेन्सन नगर्नु।
कस्तो असभ्य बोल्नुभयो क्या तपाईँ त। म त इन्टरभ्यू लिनै मन लागेन हौ।
हो, घुँडाबाटै आँसु चोयो कि क्या मेरो कुराले।
यस्तो पनि हुन्छ भने होइन? उत्सव हो नि त, उत्सवमा त उत्सव
अब त्यो समय आउँछ नि त दाइ।
हो। हनिमुन त मनाउनु भयो नि,
अब हनिमुन त मनाइहाल्छ नि,
कहाँ जानुभयो?
बेडमा घरमा।
होइन, कोही त थाइल्यान्ड पुग्छन् अरे।
अब टिकट काट्ने, अब पैसा दिनु न, म घुमेर आइहाल्छु नि, हनिमुन मनाएर आइहाल्छु नि थाइल्यान्डतिर गएर।
त्यति नभए पनि ठिकै छ, बाहिर नगए पनि अब प्रसिद्ध ठाउँ पोखरा अथवा
हे आफ्नो घर जस्तो प्रसिद्ध हो कि के रे त्यो भनेको अरू के, आफ्नै घर ठिक हो।
हनिमुन घरमै मनाउनु भयो त्यसो यसको मतलब। विवाह गरेको अलिकति तपाईँले त अनुभव सुनाइदिनुहुन्छ होला नि त।
अब तपाईँहरू अनुभवी मान्छे, बरु तपाईँहरू मलाई यहाँ जानकारी गराउनु न आज मिडिया मार्फत।
होइन, मैले त्यसो भन्न खोजेको होइन नि त। वैवाहिक जीवन र त्योभन्दा पहिलाको अब स्वतन्त्र जीवन हुन्छ नि, एकल जीवन र वैवाहिक जीवन भन्ने कुरा हो क्या, कस्तो हुँदो रहेछ? अलिकति फरक हुन्छ।
फरक त्यस्तो
छोरीबाट श्रीमती बुहारी बन्दै गर्दाखेरि
फरक यति हो कि अब पहिला छोरी थिए भने अहिले बुहारी भए, बाँकी फरक चाहिँ केही पनि छैन। तर म होइन एउटा कल्चरको हिसाबले भनौँ के भन्छ त्यसलाई, अब बिहे गरेपछि बुहारी एउटा त्यो उसमा मात्रै बुहारी हो, नत्र म छोरी जस्तै हो।
छोरी जस्तै हो।
म जस्तो म
जस्तो पहिला विवाहभन्दा पहिला कट्टुमा हिँड्थ्यो माया डाकी, अब पनि कट्टुमै हो।
हुन्छ, लगाऊ भन्नुहुन्छ, लगाऊ भन्नुहुन्छ मम्मी बुवाले पनि, घरमा पनि अब तिमीलाई जे मन लाग्छ त्यही लगाऊ भन्नुहुन्छ।
ट्याटो त विवाह गर्नुभन्दा पहिला सोख थियो, ट्याटो सेटो खोप्नु भयो। अब विवाहपछि पनि ट्याटो खोप्नु होला कि नखोप्नु होला?
खोप्ने, तर अब बुढाबुढीको सेम एउटा ठाउँमा चाहिँ बनाउनु पर्ने छ ट्याटो, सेम सेम ट्याटो,
के भन्छ, बोल्न नजाने हो कि सुन्न नजानेको हामीले भने।
मतलब जस्तै कपल्स ट्याटो हुन्छ नि त, जस्तै बिहे गरिसके अब जस्तै अब बुढाबुढीले ट्याटो बनाउँदाखेरि सेम डिजाइनको बुढाबुढीले बनाउने भनेको क्या।
ए, म त बुढाबुढीको एउटा ठाउँमा भन्नुभयो र
जस्तै एक ठाउँमा जहाँ बनाए पनि सेम होइन ट्याटो चाहिँ बनाउने भन्न खोजे। तपाईँले नै उल्टा बुझेको हो होइन?
भन्न तपाईँले उल्टा भन्नुभयो, दर्शकले आफै भन्छन् के भन्नुभयो भन्ने कुरा पछि सुनाउँला।
तपाईँले उल्टा बुझे, तपाईँले उल्टो बुझ्यो। अनि अब
खै त अलिकति सजी सजाउ हुनुपर्ने एउटा छोरीबाट बुहारी भन्दै गर्दाखेरि त
मैले भने त बुहारी हुँदा पनि मैले बुहारीको व्यवहार पाएको छुइनँ, छोरीको व्यवहार पाएको छु, छोरी जस्तो भएर बस्न पाएको छु होइन। अब त्यो सिन्दुर पोते भनेको त होइन लगाइहाल्छ नि, आज किन लगाएन भनेर
माया दाइले मिडियामा किन बुढा देखाउनुहुन्न?
त्यत्रो टिकटकभरि देखाइरहेको छु त। अनि
अनि यसरी कसै गफ त गर्न मिल्यो नि, मिल्छ नि त होइन?
अब ठिक छ, टेन्सन नगर्नु, ठुलो पार्टी भोज भत्यार गर्दाखेरि मेरो बुढा र म सँगै तपाईँलाई क्यामेरा ठडाउँदै रातिसम्म तपाईँलाई बिहेमा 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 क्या बिहेमा
कहिले हामीले त्यस्तो भिडियो चाहिँ खिच्दैनौँ है। रातिसम्म भन्नुहुन्छ त,
हे त्यहाँदेखि अनि बिहानदेखि रातसम्म रातभरि पार्टी हुँदैन तपाईँलाई? बिहानदेखि रातभरि तपाईँ पुरै क्यामेरा इन्टरभ्यू लिँदै बस्नु भने नि
रातभरि पनि इन्टरभ्यू कसरी हुन्छ हौ? के भने तपाईँ?
क्लिप क्लिप लिनु परेन भने। जस्तै अब कसैले खाना खाइरहेको हुन्छ, कति बेला मेकअप गरिरहेको हुन्छ, कति बेला त्यहाँ सात फन्को घुमिरह होला, कति बेला टिका लगाइरह होला।
अब त्योभन्दा अगाडि नजानुहोस् है तपाईँ सीमा नाग्दै हुनुहुन्छ।
त्यो तपाईँले गलत बोल्दै हुनुहुन्छ सीमा।
क्लिप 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 खिच्ने, सबै कुरा खिच्ने भन्नुहुन्छ।
तपाईँले मैले त्यहाँ जस्तै हाम्रो अब रीतिरिवाजमा जे जे गरिन्छ, टिका सिका लगाउने, टक्क पाहुना भेट्ने, कहाँ के के यता ढोक सोक होइन, दक्षिणा टिका डालो यताउता, त्यो सबै खिच्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
अनि त्यो तपाईँको अहिले यहाँ लिएको जस्तो 1 घन्टाको थोरै हो।
एउटा कुरो नि माया, तपाईँको लभ भागी कि मागी विवाह
मेरो लभै हो,
कति वर्षसम्म चल्यो तपाईँको लभ?
मेरो 6 वर्ष अगाडिको लभ।
तर बिचमा त टाढिएको थियो नि माया।
बिचमा चाहिँ
तर तपाईँले भन्नुभएको थियो म त कुरै गर्दैन, म त सम्पर्क विहीन छु, ब्लक गरेको छु भन्नुहुन्थ्यो।
होइन, तर एक हिसाब होइन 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 यस्तो थियो
माया प्रेम भन्ने कुरा कहिल्यै त्यस्तो हुन्न रहेछ है, होइन?
होइन, मनमा चाहिँ थियो कि अब बाहिरी रूपमा अब तपाईँहरूले इन्टरभ्यू लिँदा नि मैले अब हे म त्यो मान्छेसँग त अब चान्सै छैन बिहे गर्ने भन्ने कुरा नि गरेको थिएँ, नगरे होइन। तर कस्तो थियो भन्दाखेरि हाम्रो कन्ट्याक्ट चाहिँ अब महिना जस्तै 6 महिना वर्ष दिन 4-5 महिनाको ग्यापमा कन्ट्याक्ट चाहिँ हुने, तर हाम्रो रिलेसनको कुराहरू केही पनि राम्रो नहुने क्या, सबै झगडा मात्रै हुन्थ्यो पहिला, त्यस्तो केही थिएन। जस्ट अब माया चाहिँ थियो, दुवैतर्फबाटै थियो
पहिलो माया पहिल्यै माया हुँदो रहेछ
एकदमै।
होइन? तपाईँले 6 वर्ष पहिला आफूले मन पराएको माया, 6 वर्ष पहिला लगाएको प्रेम, बिचमा फेरि तपाईँहरू अलगिनु भयो, फेरि तपाईँले त्यो प्रेमलाई वैवाहिक रूपमा पाउनुभयो नि त, कस्तो लाग्यो त?
हजुर हजुर, खुसी लागिरहेछ। जे होस् आफूले मनदेखि साँचो माया गरेछ भने चाहिँ अवश्य पाइने रहेछ भन्ने कुरा। पाउँछु भन्ने आश त थिएन, तर फेरि पाउँदा चाहिँ एकदमै खुसी।
रुनु भएको थियो अरे तपाईँले त पाउँदाखेरि आफ्नो प्रेम,
ए कहाँ रुन्छ, खुसी भएको नि।
खुसीको आँसु हो नि त त्यसो भए, आँखाबाट त आँसु आएको थियो अरे भन्ने कुरा आयो।
कहिले रोए? ह्या तपाईँले देख्यो?
अनि ठिकै छ, अहिले भन्न नचाहनु भएको ठिकै हो, अर्कै कुरा होला। तर पहिलो त्यसरी 6 वर्ष पहिलाको प्रेमी छुटेपछि धेरै रुनु भएको थियो, कराउनु भएको थियो,
छुटेपछि चाहिँ रोएको थियो, म धेरै रोएको थियो।
अनि पछि फेरि पूर्ण प्राप्ति गर्दै गर्दाखेरि त रुनु भएको हो नि त तपाईँले।
होइन, तपाईँले मलाई यहाँ रोउने त्यस्तै नगर्नुहोस् त,
त्यसो होइन,
त्यस्तै हो।
उताबाट विदेशबाट आउँदै गर्दाखेरि एयरपोर्टबाट फोन गर्नुभयो, तपाईँको श्रीमानले बोलाउनु भयो, भेटौँ।
यो कुरा चाहिँ कहाँबाट थाहा भयो? होइन, मेरो टिकटक लाइभ हेर्दै थिएँ कि क्या, मैले पुरै कहानी त टिकटकमा सुनाएको थिएँ त यो।
जब तपाईँ भेट्न जानुभयो, तपाईँ जब भेट्न जानुभयो त्यसपछि उहाँ बिनाका रातहरू, उहाँ बिनाका पलहरू,
ए त्यो चाहिँ झुटो हो फेरि,
जस भावुक हुनुभएको थियो ती सम्झेर तिन विगतका दिनहरूलाई
रात सम्झेर भावुक हुने चिन्त कि के भने?
होइन नि, जेसुकै भयो भने प्रेम भन्दा प्रेम हो नि त, होइन भन्नु त।
अब मेरो प्रेमको बहानामा तपाईँले आफ्नो भुपू माया सम्झेर भावुक हुन्ला जस्तो छ दाइ, त्यो भाउजूले मार्छ भन्ने डरले हो कि के हो, आफ्नो पोल खुल्ला जस्तो छ बरु।
तपाईँ आफ्नो कुरा हुन त सबै कुरा खोल्नै पर्छ भन्नै पर्छ भन्ने कुरा हुँदैन, र पनि दर्शक सामु अब तपाईँ त ओपन किताब हो नि त, जसले पनि तपाईँका स्टोरीहरू पढ्न पाउँछन्, तपाईँका कहानीहरू सुन्न पाउँछन्, होइन? भनिदिनुहोस् न त, जब पहिलो तपाईँ 6 वर्षपछि तपाईँले आफ्नो प्रेमी फेरि पूर्ण प्राप्ति गर्नुभयो, त्यो दिनको खुसी, त्यो रातको खुसी,
के भन्ने, खुसी थिएँ, हाँसेँ, कुराकानी भयो, क्वेसन पनि गरेँ मलाई छोडेर किन गएको भनेर, अनि त्यस्तै हो।
अनि अनि सबै त्यो रात त तपाईँ सुत्नु पनि भएन होला, 6 वर्षसम्मका अभावहरू तपाईँले सुनाउनु भयो होला।
मैले हेर्नु है दाइ, म मारिदिन्छु, म मजाले सुतेको नि, म त आमा मस्त निन्द्रामा सुतेको म त।
अनि के खुवाउनु हो त्यसरी निद्रा लाग्ने? होइन नि, तपाईँले भनेको कुराहरू सुन्नमा आएर चाहिँ सोधेको
यो मेरो दाइहरूले बेजतै हान्ने भयो यार।
होइन नि, भन्नु न टक्क। एउटा कुरो यो कतै कतै बिरलै मात्रा भेट्ने अथवा बिरलै मात्रा घट्ने घटना हो त?
होइन, के खुवाए मात्रै सुत्छन् र भने होइन, के
त्यसो होइन, त्यसो होइन, त्यसो होइन नि। मैले भन्न खोजेको कुरा के हो भन्नु भने 6-6 वर्षसम्म छुटेको माया फेरि पाउँदै गर्दाखेरिको त्यो एउटा अनुभव पाउनु, बिछोड भएको माया पाउनु भयो नि त।
खुसी भयो, आनन्द लाग्यो, एकदम खुसी, मनमा एकदम सन्तुष्टि भयो कि ल मैले रिटर्न मेरो माया पाएँ भन्ने। अनि मस्त निन्द्रा सुतेँ, बिहान उठेँ, अफिस आएँ।
त्यसपछि विवाह गर्ने कुरा कसले निकाल्यो त?
दुवैजनाले, मैले चाहिँ अब 5 वर्ष पछि नै गर्छु भनेको थिएँ, अनि उहाँले चाहिँ होइन बिहा अब होइन, तिमीलाई त्यस्तै समस्या छ भने ठिक छ, बुझ्छु म होइन, त्यो तिम्रो खुसी होइन, नत्र भने बिहे गरिहाल्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि मैले नै 5 वर्ष भनेर भनेको थिएँ होइन। अब मेरो पनि यता भाइ बहिनीहरू सबै मम्मी बुवाहरू अब यताउता सबै आफूले हेर्नुपर्ने छ नि त। अनि उहाँले के भन्नु भनेपछि होइन म तिमी गर केही होइन, जस्ट हामी अब बिहे चाहिँ गर्नु पर्यो, हामी बुढाबुढी हो भन्ने चाहिँ अब एकअर्कामा हुनु पर्यो होइन भन्ने कुरा भएपछि ल ठिक छ नि त भनेर बिहे गरिदिएको।
5 वर्षसम्म तपाईँ उहाँबाट बिछोडिनु पुग्नु भयो
अरे एकै कतिचोटि 5 वर्ष भनेर भन्नुहुन्छ यार,
होइन? त्यो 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 उतार चढावमा तपाईँले पनि कतै प्रेम त गर्नु भएको थिएन नि भन्नु खोजेको कुरा के
त्यो गरेको भए त तपाईँहरू यहाँ यत्रो भयो आउनु लागेको देख्थ्यो होला नि त।
थिएन?
अनि
त्यो मन लाग्दैन थियो
कस्तो मन लाग्दैन थियो भने
होइन? प्रेम एउटा मान्छे त एउटा एकले अर्काको बिना सहारा त बाँच्न सक्दैन नि त, होइन? जो
बाँच्यो त, हामी त बाँचिरहेछ त,
धोका पाइसकेपछि पनि जस अर्धै अन्त्य मन चाहिँ कहिले पनि गएन भन्न खोज्छु हो।
गएन, आफ्नो कामतिर ध्यान थियो, आफ्नो काम गरेँ।
त्यो भन्नु न त, तपाईँले रिसाउनै पर्छ त, झगडै गर्नुपर्छ त जहिले।
होइन तपाईँले नि के के क्वेसन गर्छ अनि
राम्रै क्वेसन गरिराखेको छु त, राम्रै लजिक दिनु न तपाईँ। झगडै गर्न त आइया होइन त तपाईँसँग हामी। हाँस्नुहुन्छ अब फेरि, हाँसेरै जिताउनुहुन्छ। तपाईँका कुरा, तपाईँका कथा, तपाईँका व्यथाले पनि कसैले शिक्षा मिलोस् त्यो गर्न चाहन्छौँ, कुराकानी गर्न चाहन्छौँ क्या। भलै अलिकति रमाइला हुन्छ होला, ठट्टा कुराकानी हुन्छ होला, हो किन भन्नु त? आफ्नो प्रेमीलाई कसैले पनि छोड्न चाहँदैन रहेछ, 5-5 वर्षको पर्खाइमा पनि फेरि पूर्ण प्राप्ति गर्दो रहेछ प्रेमी भन्न खालको कुरा हो नि त यो त।
हो अनि त्यो त हो। हो,
अनि यसरी किन सोध्नुहुन्न तपाईँ?
तपाईँले सोध्नु न सजिलो अरे, अनि म जवाब दिइहाल्छु नि।
घर चाहिँ विवाह चाहिँ कहाँ अरे तपाईँको अहिलेको नयाँ अब घरबार चाहिँ कहाँ गर्नुभयो अरे?
धनगढी
तपाईँको त बुवा मम्मीको घर त दाङ हो, दाङबाट धनगढी पुग्नुभयो, अब थर पनि चेन्ज भयो, अब त बदलियो होइन?
दाङ। हो, मलाई त त्यस्तो अनुभवै भइरहेको छैन।
अहिले are you comedy me?
होइन,
थर बदलियो, घर बदलियो अब मायाको, र पनि त्यस्तो फिलिङ्स त भएको छैन।
त्यस्तो फिलै भएको छैन मलाई।
श्रीमान यतै हो, सँगै बिजनेस गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, के छ?
उहाँ अब आफ्नै अब गर्नुहुन्छ, म यता आफ्नो गरिरहेको छु। अब त्यही हो, जे गरे नि अब मिलेर गर्ने।
यतै हुनुहुन्छ काठमाडौँमै?
काठमाडौँमै हुनुहुन्छ।
ए, के छ योजनाहरू?
अब प्लानिङ गर्दैछौँ, हेरौँ के हुन्छ।
महिनाको लाखौँ कमाउने मायाले विवाह गर्दा विवाह उत्सव पनि मनाएन, भोजन गरेन भन्ने खालको गुनासा पनि छ नि।
होइन, त्यो समय आएपछि गरौँला नि, सबै कुराको समय हुन्छ नि त, होइन र? देखावटी आफू होइन, आफू मरेर पनि आफू एकदम ऊ भएर पनि होइन, एउटा देखावटी गर्नु भनेको बेकार हो मेरो हिसाबमा चाहिँ, होइन? त्यही भएर हामी जे छ म त्यहीमा खुसी छु, त्यो देखावटी गर्नु छैन। अब हो भोज भत्यार गर्नुपर्छ, त्यो समयमा गरौँला नि पछि।
तपाईँले विवाह गरेको अथवा बुबु मायालु पाएको कुराकानी टिकटकमा हाल्दै गर्दाखेरि तपाईँको फ्यान फलोवर्सहरूले के भन्ने प्रतिक्रिया जनाएको देखा त?
उहाँहरूले त अब जे हो, अब बिहे गरेकै राम्रो होइन, अब जे जस्तो भए पनि पहिला अब रिलेसन अलिकति ऊ भए पनि एकअर्कालाई बुझेर अगाडि बढेको राम्रो भन्ने टाइपको कुराहरू गर्नुहुन्छ।
विवाह गरेपछि पनि हुन त तपाईँ टिकटक लाइभहरूमा पनि धेरै बस्नुहुन्छ होइन? टिकटक लाइभमा बस्दै गर्दाखेरि विवाह गरेपछि को मायाको लाइफमा र विवाहभन्दा पहिलाको लाइफमा के अन्तर हुन्छ कि हुन्न रहेछ?
अन्तर त्यस्तो केही छैन। अब त्यही हो, मलाई राम्रो नजरले हेर्ने, मलाई राम्रो सोच्ने, राम्रो बुझ्ने मान्छे अब अहिले पनि लाइफमा जोडिनुहुन्छ, बोल्नुहुन्छ, आउनुहुन्छ होइन, कुराकानी गर्नुहुन्छ। अब त्यही हो, मलाई नराम्रो सोचले हेर्ने, अलिकति मनमा केही यति पनि स्वार्थ बोकेको व्यक्तिहरूले चाहिँ मैले बिहे गर्यो भन्ने थाहा पाउन बित्तिकै, भिडियोहरू देख्न बित्तिकै उहाँहरू मेरो लाइफमा जोडिनु भएको छैन।
किन नि
अब त्यो उहाँहरूलाई थाहा होला। कतिपय चाहिँ त्यस्तो व्यवहार पनि पाएँ
विवाह गरिसकेपछि तपाईँको लाइफमा आउन चाहनु भएन
टिकटक लाइभमा, कतिपय मेरै
कि मायालाई मायाप्रति केही आशा राख्ने मान्छे थिए र
त्यस्तो त मलाई कहिल्यै ऊ भएन, थाहा भएन।
चट्टै छोडे तपाईँलाई?
आउनै छोड्नु भयो, कति धेरैजना हुनुहुन्छ, तर कतिपय त अब आफ्नो काम व्यस्तताले गर्दा बिजी भएर पनि होला, कतिपय चाहिँ आएर पनि नबोली लाइफबाट भ्याट गइदिने क्या त्यस्तो।
कतिपयले तपाईँको अन्तर्वार्ताहरू हेर्दै गर्दाखेरि कतिपयले भन्थे माया जहिले पनि कट्टुमा बस्छ, यो मान्छे सधैँ यस्तै कट्टुमा बस्ने हो कि भन्ने कुरा गर्दै गर्दाखेरि विवाहमा पनि तपाईँले त कट्टुमै विवाह गरे भन्नुभएको थियो नि, हो र?
हो
दुलैको पहिरनमा हुनुभयो नि तपाईँ?
होइन, त्यहाँनिर होइन यस्तो हो। मैले चाहिँ फर्स्टमा अब के थियो भन्दाखेरि सुरुवाल कुर्ता लगाएको थियो, अनि मलाई चाहिँ अर्को लुगा चेन्ज गर भन्नुभएको थियो। अनि मैले भने अब सबै फोहोर भएको छ भने, धोएको थिइनँ। अनि हुँदै यही लुगा पनि ठिक छ भने म सुरुवाल कुर्तामा, अनि मेरो बुढा चाहिँ हाफ कटुमा, ठ्याक्कै उल्टो भइदियो। म हाफ कटुमा बिहे गर्छु भनेको थिएँ, बुढालाई हाफ कटुमा राखिदिएँ, म सुरुवाल कुर्तामा आइदिएँ।
सधैँ कट्टुमा बस्ने, कट्टुमा हिँड्ने माया त्यो दिन सुरुवाल कुर्ता सुरुवाल लाउँदै गर्दा अप्ठ्यारो फिल भयो कि भएन त?
नाइ, त्यस्तो भएन।
तपाईँलाई अप्ठ्यारो हुन्छ, अप्ठ्यारो लाग्छ भन्नुभएको थियो नि त पहिला त।
होइन,
म त यही इजी लाग्छ, यही लगाउँछु जहिले पनि बच्चैदेखि यही लगाएको भन्नुभएको थियो।
त्यो त हो हुन त, तर अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। अलि कस्तो
आजसम्म साडी लगाएको छ है छैन?
साडी लगाउनु त जान्दैन हो भने पोहोर साल परार साल तिजमा बहिनीहरू लगाइदिएको थियो, त्यो पनि रेल लिएर एकातिर त्यो साडी नै उ गर्न जान्दैन, मन लगाउनै आउँदैन।
लुङ्गी त लाउन आउँछ होला,
लुङ्गी त के छ र, त्यो बान्ने त हो, बान्ने हो कि बान्ने?
पटुका कस्नुहुन्छ कि हुन्न? चौबन्दी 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 चौबन्दी।
ए त्यस्तो त म लगाउन जान्दैन क्या, त्यो म त्यो आउँदैन मलाई।
तपाईँको फ्यान फलोवर्सहरूले त टिपिकल ड्रेसमा सजिएको देख्न चाहन्छन् रे क्या मायालाई।
अब त्यो मेरो बिहेमा,
अब बिहे त गरिसक्नुभयो त, कतिचोटि बिहे गर्नुहुन्छ
अब भोज गर्ने बेला क्या, भोज गर्ने बेला, भोज पार्टी।
हो? त्यसो भन्नु नि त, अर्को बिहेमा भन्नुहुन्छ। बिहे कतिचोटि गर्नुहुन्छ तपाईँले?
अब एउटै मान्छेसँग गर्ने नि, 100 चोटि गर्नु पऱ्यो नि, गरिदिने नि, तर एउटैसँग गरिदिने,
अर्कोसँग त गर्नुहुन्न नि।
अर्कोसँग कहाँ गर्छ? अर्कोसँग गर्ने भए त अर्कैसँग जान्थ्यो नि।
त्यही त बिहे अर्को बिहेमा भन्नुभयो र भन्नु खोजेको कुरा। अर्को विवाह पनि गर्न मिल्छ है, अर्को विवाह पनि गर्नु मिल्छ श्रीमानसँग होइन?
फर्स्टमा एयरपोर्टमा गरेको थियो योभन्दा 6 वर्ष अगाडि, योचोटि घरमा, अब अर्कोचोटि अब टक्क पार्टी सार्टी 3 चोटि हुन्छ।
ए तिनचोटि विवाह गरिसक्यो मायाले।
एउटै मान्छेसँग अब हुन्छ। अब 2 चोटि भयो, एकचोटि एयरपोर्टमा जाने बेला, अनि अब विदेशबाट आएर अस्ति घरमा, अनि जहाँ गयो त्यही गरिदिने हो, बुढाबुढी हो, जहाँ गयो त्यही गरिदिने।
हुन्छ। यो विवाह भन्ने चिज जहाँ गयो त्यही गर्ने हो।
अर्को बुढासँग गरे होइन क्या अरे, आफ्नै बुढासँग चोटि गरे नि भयो बिहे भन्ने कुरा त।
फेरि भनिदिनु त,
भयो, तपाईँले उल्टो बुझ्यो दाइ यार त।
एयरपोर्टमा किन गर्नु भएको थियो त?
उहाँ विदेश जाँदै हुनुहुन्थ्यो नि त, अनि त्यति बेला सिन्दुर लगाएर जानुभएको।
ए अनि एयरपोर्टमा विदेशबाट फर्किँदै गर्दा नि गर्नुभयो?
अब विदेशबाट फर्किँदै गर्दा होइन कि घरमा लगेर चाहिँ फेरि त्यहाँ सिन्दुर पोते त्यहाँ पनि गरेको।
त्यसो हो कुरो। अनि अब चाहिँ कहाँ गर्ने विचार छ त विवाह?
अब पनि अब गाउँमै गर्ने, अब पनि गाउँमै गर्ने। अब गर्छ भन्दाखेरि अब जति हामीले गरेर पहिला एयरपोर्टमा 4जना घरको भतिजाहरू छोराहरू हुनुहुन्थ्यो भने अहिलेचोटि घरमा 8-9 जना परिवारको बिचमा गऱ्यौँ भने, सिन्दुरपोते गऱ्यौँ भने अब चाहिँ पुरै गाउँलाई निम्तो, साथीभाइलाई निम्तो, अनि त्यसपछि त्यहाँ
खर्च कतिको भयो विवाह गर्दा?
कति र कति किन गर्नु खर्च,
विवाहमा धेरै खर्च गर्छन् अरे मान्छेले, किन
ए बेकार हो, किन गर्नु खर्च धेरै, मरिमरि दुःख गर्नुपर्छ, त्यो खर्च गरेर बेकार हो।
यस्तै बेलामा काम लाग्ला भनेर त मरिमरि दुःख गर्ने हो त।
बिरामी हुँदा, दुख बिमारी हुँदा, आपत पर्दा काम लाग्ला भनेर पो दुःख गर्ने हो त, कहाँ त्यो फोकटमा त्यत्तिकै होइन। सानतिनो पार्टी साटी यताउता भनेको त त्यो आफ्नो ठाउँमा छ।
भनेपछि कृष्णलाई पनि बोलाउनु भएन।
कृष्ण दाईलाई, कृष्ण दाई त तपाईँहरू चुनावमा थियो, अनि कहाँबाट बोलाउनु?
ए चुनावको बेला चुनावमा गऱ्यो भने चाहिँ खर्च कम हुन्छ भनेर हो कि?
होइन हो दाइ छ्या, चुनाव कति गते थियो? हामीले 7 गते गरेको।
अनि चुनाव त 21 गते हो त।
तर तपाईँहरू त यतै थियो नि त।
यो त सब भन्ने कुरा न रहेछ होइन? चुनावमा गऱ्यो भने 7 गते ठोक्ने।
होइन 7 गते हो, किनकि त्यो दिन मेरो बुढाको बर्थडे थियो, त्यही दिन सिन्दुर पोते गरेको। अनि कृष्ण दाईलाई त्यति बेला मैले फोन गरेको थियो, त्यति बेला के भन्नुभयो, डिबी दाईले माया बहिनीसँग म रिसाएको छु, म जान्न, माया बहिनीले मेरो फोन उठाएन, अब त्यो बहिनीको इन्टरभ्यू पनि नलिने, त्यहाँ जाँदा पनि नजाने, त्यसको बारेमा मलाई फोन नगर भनेर भन्यो। कसम त्यही भन्या, कृष्ण दाईले त्यही भन्या।
जस बोलाउनु भएको थियो।
त मैले कल गरेँ हो, अनि त होइन
अनि जहिले पनि तपाईँले फोन चाहिँ कृष्णलाई मात्रै किन गर्नुपर्ने, हामीलाई किन गर्नुहुन्न?
तपाईँलाई गर्दा ब्लगमा हालेर चाहिँ तपाईँले उपलब्ध हुन सकेन भन्यो।
ल
हो, तपाईँले ब्लगमा हालेर चाहिँ मेरो नम्बर के थाहा
कसरी हाम्रो आज कुराकानी भयो त? आज त भएको थियो त कुराकानी अघि न।
कहाँ भयो? कृष्ण दाइले फोन गरे मलाई, बहिनी हामी आउँदैछौँ यसरी यसरी, डिबी दाई पनि आउँदैछन् भनेर भन्नुभयो। अनि ल ठिक छ ईश्वर दाई, डिबी दाई तपाईँहरू सबै मिलेर आउनु भनेर भनेको मैले।
अस्ति तपाईँ लाइभमा हुँदै गर्दा त मेरो फोनबाट कुरा भएको थियो होइन?
कहाँ मेरो नम्बरमा होइन, अफिसको नम्बरमा कल गरे। मेरो नम्बर जुन त्यो फोनमा थियो, त्यो फोनदेखि म लाइभमा थिएँ, मेरो फोन आएको छैन। तपाईँले अफिसकोमा कल गरेर अनि अफिसकोबाट कुरा भयो हो कि न कृष्ण दाई? हो।
कृष्ण दाइ त बेस्ट, तपाईँको बेस्ट है कि?
अनि म कसरी बोलाउनु तपाईँलाई? तपाईँ आफै हामीलाई ब्लक हानेर हिँड्ने, तपाईँलाई कसरी बोलाउनु म बिहे?
ल ठिक छ, विवाहमा केन्द्रित हौँ हामी, विवाहमै केन्द्रित भएर कुराकानी गरौँ। किन भन्दाखेरि यो रोचक विवाह पनि हो होइन? तपाईँहरूले 6-6 वर्षमा पछि के अरे प्रेम गर्नुभयो 6 वर्ष पहिला, त्यसपछि छुट्यो, त्यसपछि फेरि पुनर्मिलन भयो, फेरि त्यस पुनर्मिलन भइसकेपछि धुमधामले गर्नुपर्ने थियो, सटाक सुटुकै गर्नुभयो, हामीलाई पनि थाहा गर्नु भएन, बोलाउनु नि भएन। यो अचम्मको रोचक भएको छ क्या विवाह होइन? यसैको कुराकानी गरौँ। विवाह भइसकेपछि कति महिना भयो, कति महिना बित्यो विवाह गरे
फागुनको 7 गते गरेको।
भनेपछि 1 महिना पनि भएको छैन।
तर 5 वर्ष अगाडि नै गरेँ, हामी त 6 वर्ष अगाडि नै गरे बिहे त। अब अहिले देखावटी बिहे चाहिँ अहिले भयो।
ए ए
पहिला पनि भाइरलै भएको थियो नि त भिडियोहरू, पहिला पनि मैले पब्लिक गरेको थियो, तर 6 वर्ष अगाडि सायद कतिपयले वाच गर्नुभयो होला, कतिपयले नगर्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यति बेला चाहिँ सबै डिलिट हानिदिएको थिएँ मैले पहिला।
के छ त भान्टाङ भन्नुको योजनाहरू?
कस्तो मान्छे
विवाह गरेपछि त्यही त हो, यहाँ नेपाली समाजमा अब बाबुआमाले पनि सासू ससुराले पनि साउको भन्दा ब्याजको माया बढी लाग्छ यसो भन्ने कुरा आउँछ क्या, दबाब आउँछ।
म भरे सोध्छु बुढालाई, अनि कहिले भन्छन् म भन्छु ल, कहिले जन्माउने भनेर भरे सल्लाह गर्छ।
मजाकमा नउडाउनु न तपाईँ, मजाक नगर्नु न तपाईँ। एकचोटि फोन गरेर सोध्नु त।
नेक्स्ट टाइम अर्को भिडियोमा सोधौँला ल, आज सल्लाह त गर्नु पर्यो, आज सल्लाह गर्छ नि होइन होइन अर्को होइन, आज भेटेर सल्लाह गरौँ पछि भनौँ,
आज सल्लाह गरौँ, फोन गरौँ, यतिका सोध्न सक्नुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ। बनाउनु त बनाउने हो नि,
बनाउला नि पछि।
बनाउला कि बनाउने हो
ए बनाऊ, पछि बनाउने।
त्यसो भन्नु नि त। कहिले भन्नु, कहिले त?
ह्यातेरिका बिहे गर्नु मलाई हतार छैन, तपाईँलाई चाहिँ के को हतार हो? जे कुरा पनि काम छैन, बेकार हो यार हरेक
होइन होइन, एउटा सेयरिङ हुन्छ नि त, योजना हुन्छन्, एउटा
टेन्सन नगर्नु, अब म न्वारानमा नाम राख्न तपाईँलाई नै बोलाउला।
पार्टनरसँगका सेयरिङ अथवा योजनाहरू हुन्छन् नि त।
अब अहिलेसम्म सेयर गरेको छैन, अब आज भरे भन्छु ल, सोध्छु अनि तपाईँलाई खबर गर्छु अर्को इन्टरभ्यूमा।
हुन त यत्रो बिजनेस सम्हालेर बस्नु भएको छ, बिजी त बिजी हुनुहुन्छ होला, अब बच्चा बच्ची भयो भने अलिक टाइम दिन सकिँदैन बिजनेसमा भन्ने टाइपको पनि होला होइन? किन भन्दाखेरि व्यापार बिजनेस काम भनेको अलिकति फुर्सदिलो भएर गर्ने हो। बच्चा बच्ची भयो भने 5 वर्ष त कम्तीमा पनि सहरमा 5 वर्ष त्यत्तिकै वेस्ट हुन्छ। त्यो भएर पनि त्यो भएको कारणले गर्दाखेरि योजना होला नि, सब प्लानिङ बनाइराख्नु भयो होला भन्ने कुरा क्या। अब 5-6 वर्षको अहिलेको विवाह होइन नि त, 5-6 वर्ष पहिलादेखिको विवाह हो नि त तपाईँहरू त, अनि पुरानै भइसक्नु भयो त, योजना कहिले बनाउने भने क्या?
हेरौँ अब, बनाउने अब
औपचारिक रूपमा
भरे सल्लाह गर्छु अनि म तपाईँलाई खबर गराउँला क्या।
अनौपचारिक रूपमा तपाईँले 5 वर्ष पहिले विवाह गर्नुभयो,
हो
यतिखेर त भान्डाकुण्डो ठुलै हुने बेला भइसक्यो हो, र पनि अझसम्म छैन, योजना त बनाउनु भएको होला नि त भन्ने कुरा त स्वतः प्रश्न आउँछ नि, होइन र भन्नु?
हुन्छ।
केहीमा मिस्टेक छ कि?
केही मिस्टेक छ कि? कृष्णले भने, कृष्णले भन्दै हुनुहुन्छ केहीमा मिस्टेक छ कि? के हो कुरो खास जनता जान्न चाहन्छ
होइन तपाईँहरू के भन्नु यार, टट
होइन, भनिदिनुहोस्।
जवाब त म खत्रै दिन्थेँ, यहाँनिर नदिने भयो।
नदिने
नत्र तपाईँहरू चेक गर्न जाँदा नि हुन्छ मेरो बुढामा के कमी छ भन्ने कुरा होइन। तपाईँहरू चेक गरेर आउनु न।
कसको?
अब के कुरामा कमी भने, के कुरामा कमी भनेको त्यही कुरा चेक गर्न जानु भनेको। अब के पागल कान्छ त,
कृष्ण कृष्ण छैन अरे।
जे पाए त्यही त नबोल्नु न दाइ, छ्या
ल अत्यन्तै केही कमी कमजोरी केही छैन भन्ने कुरा, प्लानिङ छैन, प्लानिङ योजना केही छैन।
के छैन कमी हेर्नु है दाइ फेरि अलि मेरो बुढोले आएर फेरि तपाईँ दासात भत्काइदिएला नि, फेरि विचार गर्नु।
ल अब वास्तवमा तपाईँ एउटा उदाहरणीय चेली पनि हो, एउटा छोरी मान्छेले यति ठुलो व्यापार बिजनेस गर्नुभएको छ, एउटा
म मारिदिन्छु यिनीहरूले त्यो कमेन्ट हेरी हेरी दाइ हेर्नु त यहाँ त
कमेन्ट होइन अर्कै देखाउनु भएको छ, देखाउनुहुन्छ उहाँले। होस् यो पनि
यो डिबी दाईहरू काम छैन यार, लास्ट बिल्ला उडायो यार मेरो।
ल ठिक छ। एउटा धेरै समयदेखि तपाईँसँग जोडिएको कुराकानी जोडिएको कारणले गर्दाखेरि तपाईँसँग धेरै फेमिलियर भएर पनि अलि रमाइलो पनि गऱ्यौँ है। कतिपय कुराहरू बोल्दा बोल्दै केही मिस्टेक भएका छन् भने क्षमा दिनुहोला, क्षमा गर्नुहोला होइन। अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँका फ्यान फलोवर्सहरूलाई? लगभग आधी घन्टा पनि भइसक्यो हामी कुराकानी गर्दा।
अब के भन्नु, अब भिडियो हेरेर गाली नगर्नु होइन। जस्तो क्वेसन गरे हो त्यस्तै एन्सर दिएको हो। लास्टमा आएर मलाई कि घोर बेजत हाने, जति गाली गर्छ डिबी दाईलाई गर्नु मलाई
मलाई अन्तिममा त्यो ऊ भने त को हुन् रे?
डिबी बुढा थोकी मेरो बेजत हान्ने मान्छे।